गुड मर्निङ टसिदिले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ अब चौथो दिन लामा पढेर सकेर पनि चौथो दिनको दिनमा चाहिँ भाइको अब मेरो नातिको छेवर छ साथीहरू। अब यहाँ नातिको घरतिर लाग्दैछु साथीहरू, छेवरको लागि 7 बजीको टाइम छ। अब आइपुग्नु लाग्यो नातिको घर पनि। सेलरोटीको लागि तयारी। नाति उहाँको है छेवर गर्नुपर्ने चाहिँ। यहाँ अब छेवर गर्ने घरमा पनि आइपुग्यो। यहाँ बुहारी नानीहरू सबैजना हुँदैछ। यहाँ बहिनी गाइचहरू सबैजनाले यहाँ कोही यतापट्टि काट्दै रहेछ।
आज भनेपछि
सबैजना आफ्नो आफ्नो धुनमा हुनुहुँदो रहेछ। ठिक छ। तपाईँले चाहिँ त्यहाँ सब्जी पकाउनु भएको? सब्जी नातिको छेवरमा यहाँ अचार विचार पनि हुँदैछ। अब लु ठ्याक्कै अब साइड चाहिँ गऱ्यौँ, यहीँ घरबाट चाहिँ अब ठ्याक्कै साइड गऱ्यौँ। मान्छे आउनु अलिकति ढिलो भयो। नातिको छेवरको लागि रेडी भइसक्यो। केटी माथि यहाँ बाजे यहाँनिर फुलहरू ठिक्क बोजू जिजु बोजूले जानुहुँदैछ। बोजू फुपू दिदीहरू है। ल भाइ जाँदा गर ल, मामालाई पठाइदिन्छ।
यहाँ चाहिँ भान्जाले घाँटीमा बाटो मारेन।
हुन्छ होला
अँ हुन्छ।
कि डरसरी काट्नुहुन्छ है।
लास्टमा बाजे र मामाले काटेको भड्डु कट हुन्छ है भाइको। भड्डु कट भइसक्नु भयो। भयो भइरहनु भरे उयोले मिलाइदिन्छ अरे। मिलाइदिनु नि टाउको।
टोपी लगाऊ, टोपी। फेरि हेर्न।
यो त भाइ पुग्यो पो त, अहिले यो त गरेन
अँ पेन्जोङ गर। अब चाहिँ सकियो। अब चाहिँ सबै हामी हिँडेको है। निम्साङ आन्टी। मन्दिरमा एकचोटि बत्ती बाल्ने धुपहरू बाल्नु छ पूजा गर्नु। यो चाहिँ हाम्रो यहाँ छेउको शिव मन्दिर हो। मामा उठाउँछ।
लुगाहरू डढ्छ नि।
यसलाई त मिठाई माग्नु गएछ कि बाजेलाई अहिले म
फेरि अर्को निस्क्यो, आम्मामा के निस्क्यो, तिनवटा भइसक्यो।
नफुक।
दाजु।
अब चाहिँ यहाँ पूजा गर्नु लाग्नु मामाले। देऊ अरूलाई पनि देऊ, दासुलाई देऊ।
सबै कुरो के के छ, के के न्यासहरू सबै बताउने जम्मै।
अहिले चाहिँ मन्दिरको परिक्रमा भइरहेको छ। अरू चाहिँ मन्दिर घुमिरहेको छ। दासु दासु नो नो। मामा भान्जा उरू मन्दिरको परिक्रमा गरिराख्नु भएको छ। हाम्रो निम्साङ आन्टी चाहिँ बसिराख्नु भएको छ। नो नो अँ गुड।
यो त मन्दिरमा राख्नु भएको थियो त अनि माइहरूहरूको पालमा त। के लगाउने? किन लगाउनु पर्यो? अब चाहिँ हामी सबै सकेर फर्किसकेको, यी घरतर्फ आइसक्यौँ। यता मन्दिरबाट पनि आइसकेको छौँ हामी। सबै भइरहेको छ। हाम्रो दाजु फेरि यहाँ यस्तो आइरहनु भएको छ।
सिलिन्डर बोकेर
म यत्तिकै हुन्थेँ, यिनीले भन्दा नि यिनी जानुपर्छ जानुपर्छ भनेर।
सम्धिनीहरूपट्टि पनि यसो यही नातिको
मैले चिनेको छुइनँ होइन, सम्झिनेहरू देखा भन्छ, सम्झिने देखा भन्छ हाम्रो मम्मीले। मै सम्झिने त अरूहरू त चिनेको छुइनँ। ए यहाँ चाहिँ हाम्रो बहिनीको पाहुनाहरू हुन्छ।
सासूको भ्लग बनाइदिनु पर्ने र फेरि।
यहाँ चाहिँ गोविन्द दाइले भान्जाको कपाल मिलाइदिनु हुँदैछ हाम्रो गोविन्द दाइले।
सिधा बस्न भाइ, सिधा बस्न। खोइ अब फेरि अर्को खट
दिव्यांश यता हेर भान्जो।
दिपु यहाँ हेर मामालाई।
हेलो आमामा ह्यान्डसम बोय,
आमा भाइलाई त कस्तो
मेरो ह्यान्डसम भान्जा दिव्यांश सेजली मगर।
अब नातिको लागि पनातिको लागि जिजु मुवाले चाहिँ अब जिजु बोजूले रोटीलाई मजाले रोटी बनाउनु हुँदैछ। लानु लानु लु लानुहोस् त हजुर, छेसिममा चढाइदिनुहोस्। अलिक बिग्रेको जस्तो भएको थियो, अहिले चाहिँ कस्तो दामी भयो साथीहरू।
अघि नि
बोजूले जिजु बोजूले हेर्नुहोस् त यहाँ डाडुले कति मजाले लाउनुहुन्छ उहाँ। यता हेर्नुहोस् त जिजु मुवा, माइली बोजू चाहिँ उहाँ हो, यी बोल्नु हुँदैछ। हाम्रो नातिको शुभ कार्य छेवरमा यहाँनिर सबै भइसकेको छ है साथीहरू। अब जिजु बाजे नातिको र हल्ला गर्दैछ हो, भइसक्यो। अब यी कान्छी बोजू मेरो नातिको यहाँ यी वन बिचरा उनीहरू चाहिँ पकाएको पकाएको झापादेखि आएर, अनि उहाँ पनि माइजू बोजू माइजू नै हो नि होइन, बोजू। अनि यहाँ माइजू असली माइजू फेरि यता दाजु दिव्यांशको चाहिँ फेरि यता दाजु दादा
मेरो प्यारो देवर बाबु।
मामा असली मामा चाहिँ उसैले केस काटेको है साथीहरू। अब यहाँ रेडी भइसकिसक्यो। नातिको आमा चाहिँ उयो मेरो छोरी, नातिको आमा यहाँ हेर, नातिको आमा उहाँ बोजूहरू हुनुहुन्छ यी सबै नातिको बोजू दादा दिदी मेरो नातिको, यहाँ पनि दिदी।
हुन्छ हुन्छ झर्क न।
त्यो पैसा राख्ने गल्ला मान्छे हेर झुन्डिरहेको छ। के गर्नुभएको है दिदी?
त्यहाँ खिच्दै गर है भाइ, ऊ अब रिसाउँछ क्या अहिले। अलिकति बोल्दै पनि गर्नु
यहाँ चाहिँ भाइको टिका लाउने कार्यक्रम भइरहेको छ। उहाँ भाइको भान्जाको बाउले बाबाले लगाइदिनु हुँदैछ। ल
मामा फेरि हो हेर्न हौ भाइ।
बाबाले रातो नोट निकालेर भाइको हातमा,
समय लाग्दैन है।
हस् पैसा त हस् भन्छस् नि, हस् भन्दैछ, राख ल भन्छ।
टिका त दाहिने हातले लाउनुपर्छ हौ। देब्रे चले पनि दाहिने लाउने हो।
सानो लगाउने नि
अहिले के
निधार भर्दैन त्यो डन्डे डन्डे।
मेरो बहिनीलाई
लौ यसले पुच्छ छोरी।
बस दिपु।
उहाँ भाइ बस, चाहिँ हो त्यहाँ, हो यता भित्र हालेर बस।
इन्सान बसाइछ, इन्सान त्यो कुर्सी लिएर आउन।
त्यहाँ बस भाइ, हो त्यहाँ
ह्यान्डसम हो यहाँ चियर त्यो सानो दे
सानो कुर्सी छिराउन।
उता देऊ न डल्लो यो
यहाँ दिपु, यहाँ अजीलाई।
त्यो थाम्दैन।
थाम्छ थाम्छ।
यहाँ हाल्छ अरे उसले। भयो अरे उसलाई। ल
अहिले तेरो जोलाई दुङदुङ।
यहाँ आइदिनु।
हुँदैन।
दिपु।
वाउ भाइलाई
ढोका न।
त्यो नातिलाई यही हो।
पेदोङले त्यो भाइको सब झोलामा हालिदेऊ है, बुझ्यौ? त्यसले झार्छ नि।
अब हामी टिका लाउँदैन, त्यो उसले चाहिँ लाउनु भयो भाग्यमान।
रेडी छोडेन, बस न तिमी।
यहाँ खै ढोक्दैन फेरि।
ए बहिनी हो।
लौ
अलिक सिकाउ त।
लौ त भाइलाई देख्ने सहाय देऊ, अरूलाई दिने।
लौ दिपेन, ए दिपेन।
ढोक।
आन्टी,
मेरो खोइ भान्जा, मेरो भान्जा, प्यारो भान्जालाई ल ल भाइ।
मामा भान्जाको
छोडेन।
ओइ
निस्के ल गैँडा के भन्छ नि।
ल नानी, ल ल यहाँ ढोक। ल ल।
यहाँ खाजा दिने कार्यक्रम चल्दैछ। मामु मामु बखुलाएर चटक्कै हुनुभएको छ हाम्रो मामु चाहिँ।
ल आज चाहिँ मैले अब मेरो छोरीलाई खिच्नु दिएको छु, अब बोल्नु अलिक फुर्सद छैन होइन।
हजुर, हाम्रो मामु अहिले अलिक बिजी।
अब चाहिँ बिहानीको खाजाको टाइम भएको छ।
खानु न
मैले त अघि पर खायो। मम्मी यहाँ निम्साङ उरुले।
भ्लग हेर्नेहरू पनि बिहोस हुन्छ होला, 5-6 वटा भइसक्यो मान्छेको आवाज पनि।
अँ नि छक्कै पर्छ होला। यता अघि बोल्ने चाहिँ उयो है मेरो दारे बहिनी
अघिसम्म चाहिँ उहाँले खिच्नु हुँदै थियो, यता देखाइदिनुहोस् त। अघिसम्म अब म बिजी थिएँ बोजू र उहाँले खिच्नु हुँदै थियो।
बोजू हो।
होइन म चाहिँ बोजू, उहाँ चाहिँ उरु। बोजू चाहिँ बिजी थिएन।
यदि यता नि त म
को माइजू?
हाम्रो नन्दी कसैले नपाउने माइजू संसारमा नपाउने।
कस्तो भनेको, कुन तरिकाले भन्दैछ है?
उहाँले होइन भन्नु खोजेको राम्रो भन्नु।
हो, पोजिटिभ वेमा होइन, पोजिटिभ वेमा। मिङमाजी तपाईँलाई पस्किदिउँ? मटरको सब्जी खाइदिनुहोस् न अलिकति।
लिच अलिकति खाइदिनु पर्छ।
ए तिम के अरे?
पानी आएर केही सुन्दैन हजुरहरू, यस्तै छ। पानी आएर यहाँ खै छोड न गाईचहरू। यहाँ हाम्रो यो अँधेरोमै भइसक्यो।
होइन, एकछिन त मोबाइल बालिदिन्छु नि म।
यहाँ तरिका बहिनीहरू चाहिँ यहाँ अँधेरो कुनामा बसेर खाँदैछ। यता
के ल्याऊ भन्नु है,
दालु बहिनी,
मासु खाइँदैछ।
मेरो अङ्गुमा, पिङ्कु म्याडम, अनुपजी, यहाँ हाम्रो भाइ पाहुना गोदकबाट आउनुभएको हाम्रो भाइ पाहुना यता।
हेलो गरिदेऊ। यहाँ आइतबारेको भ्लगर हो नि।
ल हस् हस्। फेरि मेरो सम्धि सम्धिनीहरूको यहाँ यता फेरि फाल्टै छ ग्रुप। पानी आएर केही सुन्दैन, बत्ती लिनु गएको मान्छे त हरायो। ऐ पानी परेर सबै कोही भित्र कोही बाहिर हुनुहुन्छ।
यसै एल्युमिनियम त हो नि त।
मेरो भाइ पनि यो पनि यहाँ ज्वाइँ सब यी बिचरा ठिक्क पार्नुपर्ने लुगा फाटाहरू। अब यी विदेशीको छेवारमा पानी आएर यस्तो भइरहेछ साथीहरू। यहाँ बल्ल बल्ल भाँडाहरू माझ्नु पनि दिएको छैन साथीहरू। पानी आएको कत्रो पानी आइरहेछ।
खाना खाँदै हुनुहुन्छ यता चाहिँ।
मेरो यहाँ यो नातिलाई फेरि उसको माइली बोजूले लगाइदिनु हुँदैछ, माइली बोजू र भाइले। यहाँ हेर्नु दिगु, यहाँ यी लाउनु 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 कस्तो चाहिँ छ। ए लगाइदिउ लगाइदेऊ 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 न लगाइदेऊ बाबु, यहाँ हेर लु। यहाँ अब गोदकको बोजूहरूले पनि यहाँ लगाइदिनु हुँदैछ। नाति फेरि टिका भनेपछि त नमान्ने रहेछ। बाबु यहाँ हेर, बाबु यहाँ हेर भाइ, यहाँ यी त्यसरी पुछ्नु हुँदैन यहाँ भोलि पछि नि यी। आहा लु। अब दिनभरि चाहिँ को चाहिँ यहाँ अब सकेर अब बेलुकाको फेरि सुरु हो। दाल रेडी भइसक्यो यहीँ। अब यहाँ यो अचारहरू पनि रेडी भइसक्यो हो साथीहरू। अर्को खै यहाँनिर यी के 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 पकाउने अब बेलुका। यी बेलुका चाहिँ अब यहीँ तोरीको साग बेलुकालाई यहाँ सबै गाइजहरू रेडीमा हुनुहुन्छ। यी खानु बस्नुको लागि उहाँ सबै हुनुहुन्छ। अब बेलुकाको लागि अब रेडी होइन। यहाँ त कोही अब बिरामीहरू आराम। अहिले तोरीको साग हजुरहरूलाई मैले देखाएँ नि, उहीँहरू हो है केलाउनु हुने चाहिँ उहीँ है, उहीँहरू हो। अब पानी परेर अहिले अलिक रहेको छ।
यो हाम्रो पुरानो आइतबारे बजार, यहाँ हजुरहरूलाई म देखाउँदैछु। पानी परेर अहिले चाहिँ मजाले उग्रेको छ। यिनीहरू यहाँ हेर्नुहोस् है, पानी झरीमा उठाएन पनि रहेछ नि पानी परेर त तोरी केलाएर त। बेलुकाको खाना बनाउँदै चिया पनि भन्छन्, चिया पनि बनाइदिनु पऱ्यो साथीहरू। यहाँ हेर्नुहोस् न, चिया पनि पकाउनु पऱ्यो। अब चिया बनाउँदै यहाँ चियाको रङ अलिक हाल भाइ साहब। यताखेरि सम्धिनी सम्धिनीहरू गफ गरिराख्नु भएको छ। तोरी पकाउनु हुँदैछ मेरो ज्वाइँ साहबले।
के साग?
उहाँ बसेर अब जेठी सासूहरू त ज्वाइँलाई पो साग पाएको छ है भन्दै बसिरहेको छ हो बिचरा। धन्न आर्मी मान्छे भएर मात्रै अलिक यहाँनिर मजाले ट्रेनिङ प्राप्त भएको छ पकाउनु ओर्नु उहाँलाई। अब उहाँहरूको त ट्रेनिङ हुन्छ नि, अल्छीले त हुँदैन, आर्मी मान्छेहरू त जाँगरले हुन्छ। उन अब बेलुकालाई चाहिँ सबै खानका पिन्की भइसकिसक्यो होइन? हेत्तेरिका। उहाँ हाम्रो पापा पनि खानुहुँदैछ। लिनु भइसक्यो खाना? खाना लिनुभयो नि? ए अनि अब बेलुकाको चाहिँ अब खानपिन पनि भइसक्यो हौ साथीहरू। अब हामी एक दुईजना मात्रै छौँ खाना लिने। कोही यता बाहिर, सबैजना यो नानीहरू पनि खाना लिँदैछ। अनि ल आजलाई चाहिँ अब यति भन्दै बिदा चाहन्छु, बाई।